यो मैले नजिकबाट देखे भोगेको तितो कहानी हो। मेरो नाम चन्दन हो। म धेरै वर्षसम्म शिक्षकको पेसामा आबद्ध भएँ। धेरै वर्षसम्मका ती अतीत जीवनको तिता यादहरूले मनलाई गरुङ्गो बनाउँदो रहेछ। आज एक एक गरेर सुनाउँदै जानेछु। यी सम्झनाले मानिसलाई कति दुखाउँदो रहेछ त्यो भनी साध्य छैन, तैपनि सुविस्तार सुनाउनेछु। मेरो नजिकको साथी थियो रमेश। रमेश उषाको बारेमा कुरा सुनाउँथ्यो। ऊ राम्री छे, समझदार र लाहुरेकी एउटी छोरी। उसले पनि मलाई निकै मन पराउँछे जस्तो लाग्छ भन्ने गर्थ्यो ऊ। उसका कुरा सुनेर म अचम्म हुन्थे, किन मरिहत्ते गर्छ ऊ। उषा स्कुले जीवनमा भेट भएकी एउटी किशोरी थिइन्। उनको र मेरो स्कुलको लाइब्रेरीमा भेट हुन्थ्यो। मिठो मुस्कान, शालीन जीवनशैली अनि लाहुरेकी छोरी निकै सुन्दर थिए। सबै उषाको व्यक्तित्व देखेर लोभिन्थे। तर उनको भने सधैँ चमेना घरमा एक सुन्दर युवकसँग हिमचिमका साथ कुराकानी हुने गर्दथ्यो। राजनैतिक कुराकानी गर्ने र हरेक जसो नारा जुलुस हुने ठाउँको त्यो युवक अगुवा थियो। तिनीहरू बीचमा कस्तो सम्बन्ध हो, के को सम्बन्ध थियो, मैले खास मतलब राखिनँ। तर रमेश र त्यो युवक भने एकअर्कालाई दुश्मनको रूपमा हेर्थे। सायद उषाको कारणले हुन सक्थ्यो। त्यो युवकको मसँग खासै सम्पर्क त हुँदैन थियो, तैपनि हाम्रो देखा भेट भने भइरहन्थ्यो। म राजनीतिको बारेमा खासै चासो राख्दै नराख्ने मान्छे थिएँ। यही राजनीतिले मेरो बाबाले भूमिगत हुनु परेको थियो र अझै पनि हामीले बाबालाई पाएका छैनौँ। आमाले बडो कठिन सङ्घर्षले हामीलाई हुर्काउनु भयो, पढाउनु भयो। आज म जे भएको छु त्यो आमाको सङ्घर्षको नतिजा हो। हेर्दा खाइलाग्दो त्यो युवकको मिठो बोली थियो, बडो दमदार प्रस्तुति दिन्थ्यो। मलाई फिल्मको कलाकार जस्तै लाग्थ्यो ऊ। हामीले कलेज लाइफ पनि सँगै बितायौँ, तर पहिले पहिले जस्तो रमेश आफ्ना कुरा बताउँदैन थियो। समय बित्दै गयो, उषासँग उसको सम्बन्ध सधैँका लागि अन्त्य भयो। देशको परिवेश राजनैतिक घेरामा थियो। देश धेरै नारा जुलुसले बाटो अवरुद्ध भएको हुन्थ्यो। यस्तैमा एक दिन बाटोमा उषा पो आइरहेको देखेँ। म आफ्नो पुरानो मित्र कविन्द्रको घरबाट फर्कँदै थिएँ। उनी हुन् कि होइनन् भन्ने पहिले त चिन्न कठिन भयो। ओठ कलेटी परेका, श्रीहीन अनुहार, साथमा करिब 2 वर्षको बालक देखेँ। नजिक पुगेर सोधेँ, उषाजी मलाई चिन्नुभयो? खै मैले खासै चिन्न सकिनँ नि, भन्नुहोस् न, हजुर हाम्रो पुरानो साथी हुनुहुन्छ? हो, म पुरानो साथी चन्दन। हजुरले र हामीले सँगै पढेका थियौँ नि। यसो भनेर मैले सम्झाएँ। त्यसपछि बल्ल उनीसँग नजिकको चौरमा बसेर कुराकानी भयो। जीवनका सारा कुरा भए। रमेशसँगको कुराकानी सुनाइन्। समय बितेको पत्तै भएन। उनले रमेशको बारेमा पनि धेरै कुरा बताइन्। रमेश राम्रो मान्छे रहेनछ, ऊ उषा जस्तै धेरै युवतीको जीवनसँग खेल्ने मान्छे पो रहेछ। त्यसैले उषासँग उसको सम्बन्ध विच्छेद भएको रहेछ। उषाको कुराले मलाई धेरै झस्कायो। मैले रमेशलाई राम्रो मान्छे भनेर चिनेको थिएँ, तर ऊ असल रहेनछ। यसरी रमेशको बारेमा नराम्रो कुरा सुन्नुपर्दा मलाई निकै नराम्रो लागेको थियो। म पनि धेरै वर्षपछि स्कुले जीवनको सेवाबाट रिटायर भएँ। त्यो पुरानो युवक मेरो सम्झनामा आइरहन्थ्यो। हुन त उसँग मेरो कुनै सरोकार थिएन, तर उसको खोजी गरेँ, ऊ भेटियो। आजकल हामी मित्र बनेका छौँ। ऊ राजनीति नै जीवन सम्झिन्छ। उषासँगको बारेमा छलफल भयो, रमेशको बारेमा कुरा सुनायो। म त तीन छक्क परेँ। रमेश त अपराधी प्रवृत्तिको मान्छे पनि रहेछ। कैयौँ युवतीको जीवनलाई तहस नहस बनाएको रहेछ। आज आत्मग्लानी भएको छ रमेशलाई पहिले नचिनेकोमा।
उसको नराम्रो कुरा सुनेर नमिठो लाग्यो, तर पनि उसँगको त्यो सम्झनाले मलाई पोलिरहे। सम्झिन्छु त्यो रमेश अहिले कुन जेलको चिसो हावा खाएर विगत सम्झिरहेको होला।